हरिः ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवत समस्त मातृशक्तिहरू एवं समस्त श्रीमद्भागवत भक्ति रसका रसिक सज्जन महानुभावहरू, हामी श्रीमद्भागवत महापुराणको स्वाध्यायका क्रममा अगाडि बढ्दैछौँ। एउटा वरिष्ठ धर्मात्मा महानुभाव श्रीमन्नारायण देवस्थानम चारालीका विशिष्ट सेवक हितैषी उहाँ परमपद हुनुभएको हुनाले त्यसको प्रसङ्गमा हामीहरू केही शोक रूपमा पनि त्यसलाई प्रारम्भ गरेका थिएनौँ। आज हामीहरू अगाडि बढ्दछौँ। 17औं अध्याय भन्दै थियौँ कि के गर्दै थियौँ? कहाँसम्म पुगेको थियो? जे होस्, 17औं अध्यायको 11औं श्लोकबाट अगाडि जाम कि कता हो? लगभग यो सकिया जस्तो नि लाग्छ, जे भए पनि। 11 श्लोकबाट जाउँ। श्री शुक उवाच, 17 अध्यायको 20बाट हो। धन्यवाद छ। ल, 17 अध्यायको 20औं श्लोकबाट हामी अब अगाडि बढ्छौँ। नेतत् परस्मा आख्येयं पृष्ठयापि कथञ्चन सर्वं सम्पद्यते देवी देवगुह्यं सुसंवृतम। यो 20 श्लोक सुनेका थियौँ हामीले। हे आमा, मैले हजुरलाई जो अहिले दर्शन दिएको छु र जुन हजुरले व्रत गर्दै भइबक्सिन्छ, प्रजापति कश्यपजीले बताएर त्यो व्रत कसैलाई नभनी बक्सियोस्, गोपनीय रूपले हजुरले यसलाई सम्पन्न गरिबक्सियोस्। एक त पुण्य गरेको, मैले यस्तो गर्दैछु, यो व्रत गर्दैछु भनेपछि पुण्यश्च परिकीर्तनात्, कीर्तन गर्नाले पुण्यको नाश हुन्छ। अर्को कुरा त्यसको महत्व पनि कम हुन्छ। नभन्ने हो, आफूले कर्तव्य गर्ने हो भनेपछि कतिपय विघ्न बाधा आउन सक्छन्, त्यसो हुनाले कसैलाई नभनी बक्सेला। नैतत् परस्मै आख्येयम, यो अरू कसैलाई पनि हजुरले नबताउनु होला। सोध्यो भने के गर्ने, पृष्ठयापि कथञ्चन न आख्येयम, कसैले सोधिहाल्यो भने पनि हजुरले यो हजुरलाई जो मैले बताएँ यो महत्व यो नबताइ बक्सेला। किनभने हे देवी, सर्वं सम्पद्यते सुसंवृतम देवगुह्यम, अत्यन्त गोपनीय, देवताहरूको माध्यमबाट पनि, देवताहरूका माध्यमबाट पनि जो अत्यन्त रहस्यमय छ यो व्रत, यो व्रतलाई सुसंवृतम अत्यन्त गोपनीय राखेर हजुरले पूर्ण गरिबक्स्यो भने सर्वं सम्पद्यते, हजुरलाई फलीभूत हुन्छ, हजुरको मनोरथ पूर्ण हुन्छ भनेर भगवानले भनिबक्स्यो। श्री शुक उवाच एतावदुक्त्वा भगवांस्तत्रैवान्तर्धीयत अदितिर्दुर्लभं मत्वा दुर्लभं लब्ध्वा हरिर्जन्मात्मनि प्रभो उपाधावत् पतिं भक्त्या परया कृतकृत्यवत् सवै समाधियोगेन कश्यपस्तदबुध्यत। एतावदुक्त्वा यति सुनाएर भगवती माता अदितिलाई यति कुरा सुनाएर भगवान श्रीपति श्रीमन्नारायण भगवान तत्रैव अन्तर्धीयत, त्यही नै आमाले देख्दा देख्दै अन्तर्ध्यान भइबक्सियो। अदिति भगवती अदितिले भने आत्मनि आफूमा प्रभो हरे दुर्लभम जन्म मत्वा, भगवान श्रीमन्नारायणले मलाई निमित्त बनाएर अतिशय दुर्लभ भगवानको अवतार म निमित्त भएर हुन्छ भन्ने सम्झेर आत्मनि प्रभो हरे दुर्लभम जन्म लब्ध्वा, अर्थात् भगवानको अवतार हुन्छ भन्ने कुरालाई जानेर ज्ञान प्राप्त गरेर के गरिबक्स्यो त? पतिमा भगवानको आज्ञा थियो पतिमा भगवानको रूप सम्झनु, त्यसो हुनाले उपाधावत पतिम भक्त्या, पतिम पतिदेवलाई भक्तिपूर्वक सेवा गर्नुभयो। परया भक्त्या अत्यन्त उत्कट भक्तिद्वारा, भक्तिमा कमी थिएन तर अझ विशेष यो व्रतको अङ्ग पनि भएको हुनाले अतिशय भक्तिपूर्वक पतिम उपाधावत पतिको सेवा गरिबक्स्यो। तद सबै समाधि योगेन कश्यपस्तद अबुध्यत। तत्र त्यो कुरा भगवानले अदितिलाई यस्तो आज्ञा दिइबक्सेको छ भन्ने कुरालाई कश्यप महर्षिले समाधि योगेन आफ्नो दिव्य बुद्धिद्वारा योग दृष्टिद्वारा अबुध्यत सम्झिबक्स्यो। देवताहरूकी आमा हाम्री अर्धाङ्गिनी धर्मपत्नी अदिति महारानीलाई भगवानले यस्तो दिव्य अनुग्रह गरिबक्सेको छ, अदितिलाई माता बनाएर भगवान अवतार लिइबक्सिँदैछ भन्ने सम्झेर अनि उहाँ पनि बडो आनन्द विभोर भइबक्स्यो। प्रविष्टम आत्मनि हरे अंशम ह्यभितते क्षण सोदित्याम वीर्यमाधत्त तपसा चिर संभृतम समाहित मना राजन दारुण अग्निम यथानिल। हे राजन, हे परीक्षितजी महाराज, भगवान श्रीमन्नारायण सर्वत्र व्याप्त भइबक्सिन्छ। सर्वत्र व्याप्त भएका भगवानलाई प्रकट गर्ने, अभिव्यक्ति गर्ने निमित्त हुन्छ। त्यस्तो जस्तै दाउरामा अग्नि हुन्छ, जहाँ चाहिँ दाउरामा भएको अग्निलाई त्यहाँ अभिव्यक्त गर्नको लागि मन्थन गर्दा अभिव्यक्त हुन्छ। त्यस्तै कश्यप महर्षिले पनि देवमाता अदितिमा विराजमान भइबक्सेका भगवानको साक्षात्कार गरिबक्सियो। भगवानको दिव्य अतुलनीय पराक्रमलाई अनुसन्धान गरिबक्सियो। भगवानको अवतार शुक्र शोणित सम्बन्धद्वारा हुँदैन, त्यो देखाउनको लागि भगवानले संसारका चेतनहरूले जो गर्भको दुःख अनुभव गरेका हुन्छन्, भगवान कसैका गर्भमा आफ्नै स्वयं इच्छापूर्वक, यही न हो शक्ति अघटित घटना पटियान सामर्थ्य शक्ति। त्यस्ता भगवान कश्यपको ध्यान दृष्टिले देखिएका भगवान त्यही विराजमान भइबक्सिन्छ देवमाता अदितिमा, त्यो थाहा पाइबक्सियो महाराज कश्यपले। हि अभितते क्षण, किनभने जसको दृष्टि अव्यर्थ दृष्टि भएका, दिव्य ज्ञानले युक्त भएका, त्यस्ता यथार्थ ज्ञान भएका कश्यप जो समाहित मनः एकाग्रचित्त भएका स ती कश्यपजीले तपसा चिर संवृतम भने अनादि सिद्ध भइबक्सेका भगवान अदितिका उदरमा भइबक्सिन्छ भन्ने कुरा थाहा पाइबक्स्यो र अनादि सिद्ध जो आफूमा भएका भगवानको दिव्य शक्ति सामर्थ्यलाई आत्मनि प्रविष्टम आफूमा आज आविर्भाव रूपले आइबक्सेको भन्ने कुरा